राप्रपा र रास्वपाको विरोधका बीच प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफल औपचारिकतामै सीमित भएको छ। अर्थमन्त्री विष्णु पौडेलले जेठ 15 गते प्रस्तुत गरेको 17 दिनपछि प्रतिनिधि सभामा बजेटमाथिको सैद्धान्तिक छलफल सुरु भएको थियो। बजेट पारित गर्न सत्तारूढ दलहरूले व्हिप नै जारी गर्ने संस्कार यसपालि पनि दोहोरियो। बजेट पास गर्नुपर्ने भए यत्रो दिनसम्म संसदमा किन तमासा देखाएको भन्ने प्रश्नको उत्तर विगत झैं आएन। संसदमा रमिता चर्को आलोचना भने यसपटक पनि छुटेन। रास्वपा र राप्रपा सांसदहरूले त बजेट छलफलमा भाग नै लिएनन्।
सदनमा प्रतिशतले पेल्न र सरकार टिकाउन त यो दाउपेचले काम गर्ला सभामुख महोदय, तर जब भविष्यमा यो देशको राजनीतिक इतिहासले प्रश्न सोध्नेछन् अनि जवाफ हामीले के दिने? सरकारले यदि हाम्रो आवाज नसुन्ने हो भने, हामीलाई बोल्न निषेध गर्ने हो भने हामी अब पनि सरकारका मन्त्रीहरूको कुरा सुन्दैनौँ। हाम्रो माग यथावत छ, हाम्रो आन्दोलन जारी छ, हामी सदन बहिष्कार गर्छौँ।
बजेटमाथिको छलफलका क्रममा भने संसदमा प्रतिपक्षी दलका सांसदहरूले मात्र नभई सत्ता पक्षकै सांसदहरूले बजेटको खुलेरै विरोध गरे। सत्तारूढ दलका चार नेताका क्षेत्रमा मात्र बढी रकम बाँडिएको र बाँकी क्षेत्रलाई उपेक्षा गरिएको भन्दै सत्तामा सहभागी दलका सांसदले नै असन्तुष्टि जनाए।
जनता 5वटा जिल्लाभित्रका मात्रै नेपाली नागरिक हुन् त। हाम्रो कर्णालीको, हाम्रो मुगुको, हाम्रो मुस्ताङको, हाम्रो मधेसको, तराईको, पहाडको 5 जिल्ला बाहेक 72 जिल्लाका मान्छेहरू नेपाली नागरिक होइनन्। तपाईँहरूलाई अलिकति दया लाग्दैन? अलिकति भित्र हरि हुन्छ नि, हरि थोरै त्यहाँका नागरिकले पानी खान पाइदिए हुन्थ्यो। त्यहाँका नागरिकमा को गाउँमा किसानहरूको चाहिँ भत्किएको कुल अलिकति बनाइदिन पाए हुन्थ्यो। सिँचाइको निम्ति एउटा सानो बोरिङ त्यहाँ गाडिदिन पाएको भए हुन्थ्यो। भोलि पर्सि म पूर्व जाँदाखेरि त ए हाम्रो सुनिल भाइले बाटामा रोकेर कमसेकम एउटा माला लगाइदिन्थ्यो कि, पश्चिमतिर जाँदाखेरि हाम्रो माननीय चन्द्र भण्डारीले अर्को माला लगाइदिनु हुन्थ्यो कि। तपाईँहरूलाई अलिकति त्यो विवेक, यसलाई विवेक भन्छ। मान्यज्यूहरू, मन्त्रीज्यूहरू, यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, भाषा मेरो अशिष्ट भएछ भने म क्षमा माग्न चाहन्छु, तर एउटा कुरा तपाईँहरूलाई सम्मानजनक ढङ्गले म भन्न चाहन्छु, तपाईँहरूको हृदय छ कि छैन? नागरिकप्रति उत्तरदायी हुने हृदय छ कि छैन? तपाईँहरू देशको मन्त्री हो, देशको नेता हो, या एउटा सानो समूह, एउटा झुन्डभित्रको तपाईँहरू चाहिँ जो मन्त्री हो?
सत्तारूढ दलकै नेताहरूले विरोध गर्दा पनि बजेट संशोधन गर्ने चलन हामीसँग छैन। हुँदाहुँदा सत्ता साझेदार दल काङ्ग्रेसका सांसद पूर्णबहादुर तामाङ कान्छारामले त बजेट समानुपातिक रूपमा नआएको भन्दै संसदबाटै अर्थमन्त्रीलाई अर्को पटक संसदमा नपठाउन भगवानसँगै प्रार्थना गर्न भ्याए।
मैले यो सहरी विकासको किताबलाई मैले लिएको छु। साथीहरूले यो किताबहरू च्यात्ने काम गर्ने गरे। म यो जनताहरूलाई कर तिरेको पैसाले बनाएको किताब हो, म च्यात्दिनँ। म बुद्ध भगवान् पशुपतिनाथसँग सम्झेर यो किताबलाई ढोगेर 84को चुनावमा यो दुईटी उप प्रधानमन्त्री न कुनै पनि दुईटी उप प्रधानमन्त्री यो हाउसमा नआओस् भन्ने कुरा म बुद्ध भगवान् र पशुपतिनाथसँग प्रार्थना गर्दै बिदा हुन्छु। धन्यवाद।
यता स्वतन्त्र सांसद अमरेश कुमार सिंहले बजेट केही सीमित जिल्लामा केन्द्रित भएको भन्दै बाँकी जिल्लाहरूलाई लिजमा दिनुपर्ने अभिव्यक्ति दिँदा संसदमै विवादित हुन पुगे, तर जे भए पनि उनले बजेटको आलोचना नै गरेका थिए।
सभामुखजीले यदि पार्टीको दलीय हिसाबले यदि निर्देशन दिन्छ त्यो निर्देशन हामी मान्न तयार छैन। किनभने सभामुखले निर्देशन दिनु परेको सबै जिल्लामा बजेट किन गएन, त्यो निर्देशन दिन आउँदैन सभामुखलाई। सभामुखलाई एमाले जे भने त्यही निर्देशन हुन्छ भने सभामुख संसदको एमालेको होइन। हो त। एउटा कुरा के भने बजेट पनि नजाने, बोल्न पनि नपाउने, हामी पनि जनताबाट आएको हो। अनि राष्ट्रपाललाई पहिला जस्तै होइन, बजेट किन गएन त्यो मलाई कारण देखाउनु पर्ने। बजेट देशमा तपाईँको दया मायाले आएको होइन, तपाईँ जसरी आएछ तपाईँ त्यही प्रक्रियाबाट म पनि आएको हो। अनि तपाईँलाई दया मायाले यहाँको तपाईँले उभ्याइदिएकै होइन। देशप्रति गद्दार तपाईँ हो, देशप्रति गद्दार हो जसले देशको विकास दिन 20 वर्षमा देशलाई गरिब बनाइदियो, युवाहरूलाई बाहिर पठाइदियो, युवाहरूलाई विदेश पठाइदिने, देशलाई भ्रष्टाचारमा डुबाइदिने र देशको गद्दार हामी हुने।
बजेटमा सांसदहरूले जति घनीभूत छलफल गरे पनि अन्ततः कमा र फुलस्टप समेत परिवर्तन नै नगरी बजेट पास हुने कुराले नेपाली राजनैतिक संस्कारमा जडो गाडेर बसेको यथार्थ आम नेपालीलाई थाहा भएकै कुरा हो।
बजेट संशोधनलाई सरकारमाथिको अविश्वास वा सरकार फेल भएको रूपमा जोडेर हेर्ने गरिएको छ। अन्त्यमा व्हिप नै जारी गरेर कमा र फुलस्टप मात्र पनि परिवर्तन नगरी बजेट पारित गर्ने भए छलफलको आवश्यकता के भन्ने प्रश्नको उत्तर आम जनताले सरकारसँग खोजिरहेका छन्। कुनै महँगो रेस्टुरेन्टमा गएर आधी घण्टासम्म मेनु हेरी अन्तिममा मोमो नै मगाएर खाने प्रवृत्ति बजेट छलफलमा देखिनु सान्दर्भिक हुँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि अर्जुन धामी, काठमाडौँ।